सरकारले काठमाडौँ उपत्यकाभित्र सेवाग्राही चाप हुने कार्यालय अनुगमन गरी बिचौलिया अन्त्य गर्ने कार्यलाई तीव्रता दिएसँगै ती कार्यालयबाट प्रदान गर्ने सेवा सहज र प्रभावकारी बन्दै गएका छन्। एक सातादेखि सरकारले उपत्यका मालपोत, नापी र यातायात कार्यालय अनुगमन गरी बिचौलिया पक्राउ गर्ने कार्यलाई तीव्रता दिएको छ। काठमाडौँका मालपोत, यातायात र नापी कार्यालयबाट बिचौलिया अन्त्य गरेसँगै अहिले सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयमा बिचौलिया निरुत्साहित बन्दै गएका छन्। बिचौलियाविहीन सेवा हुँदा अनावश्यक सेवाग्राही ठगिनुपर्ने अवस्था अन्त्य भएको छ। सेवाग्राहीले भने बिचौलियाविहीन सरकारी सेवा छिटो, सहज र झन्झटरहित भएको महसुस गरेका छन्। कर्मचारीलाई पनि सेवा प्रवाहको प्रणाली सुधार्नुपर्ने आन्तरिक दबाव सिर्जना भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएदेखि नै सरकारले सुशासन र सेवा प्रवाहलाई उच्च प्राथमिकता दिँदै सेवा प्रवाहका क्रममा बिचौलिया अन्त्य गरी सहज र सर्वसुलभ रूपमा सेवा प्रवाह गर्ने कार्यलाई अभियानकै रूपमा अगाडि बढाएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत 4 महिनादेखि नै सेवालाई सेवाग्राही र सेवा प्रदायकबीच मात्रै सेवा हुने सार्वजनिक सम्बन्ध प्रणाली विकास गरी कार्यान्वयन गरिरहेको बताउनुभयो।